सिडनी साइडर्स, आज चाहिँ हामी एयरपोर्टमा छौँ र हाम्रो विशेष इभेन्टको लागि चाहिँ लोकप्रिय हाम्रो आर्टिस्टहरू चाहिँ नेपालबाट आइसक्नुभयो र उहाँहरूबाटै म सुनाउन चाहन्छु यहाँहरूलाई खुसीको खबर के हो भनेर। सो let's ask them है त। हेलो, नमस्ते करणजी, how are you?
नमस्ते, फाइन।
कस्तो भयो हजुरको यात्रा?
यात्रा त एकदमै राम्रो भनौँ।
हो?
हजुर।
सो के हुँदैछ हजुर, कुन इभेन्टको लागि आउनुभयो, के छ हजुरको फ्यान्सहरूको लागि मेसेज के छ, त्यो सर र एकचोटि भनिदिनुहोस् न प्लिज।
अब विशेष त हामीले अपडेट दिइरहेको थियौँ होइन, अब त्यसको लागि हामी आएको भनेर। त्यो पनि अब एकचोटि 14 फेब्रुअरीमा हाम्रो रातो घर भेनुमा भ्यालेन्टाइन डेको दिनमा म्युजिकल इभेन्ट भइरहेको छ। हजुरहरू सबैजना आइदिनु होला, रमाइलो गर्नुपर्छ अनि एकदम भव्य बनाउनुपर्छ, कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर भन्न चाहन्छु। सबैजना आइदिनु होला भनेर भन्न चाहन्छु।
Thank you. नमस्ते, सन्चै होइसिन्छ?
नमस्ते। एकदम ठिक छु हजुर।
कतिको एक्साइटेड होइसिन्छ, के छ फर्दर हजुरको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ, कहाँ छ हजुरको इभेन्ट, के के छ अस्ट्रेलिया टुर समग्रमा यसो जानकारी प्लिज।
सिडनी 2012देखि म यात्रा गर्न थालेको हो। अहिले लगभग आठौँ नौ पटक, नौ पटक सायद होला मेरो यो यात्रा। जहिले पनि म सिडनीमा रहनुहुने नेपाली दर्शक श्रोता महानुभावहरूले गरेको माया र प्रोत्साहन हौसलालाई लिएर एकदमै उत्साहित रहन्छु। र यसपटक पनि अहिलेको नितान्त नयाँ जेनेरेसन हाम्रो सलोमी गुरुङ बहिनी, करण भाइ, नेपाल आइडलका दुईजना एकदमै प्रति विनर अनि प्लस अब अहिलेको एक्टर झरना रिसाल बहिनी, उहाँहरू एकदमै नितान्त नयाँ पुस्तासँग फेरि जोडिएर आउन पाउँदा एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई गीत सुनाउनको लागि आतुर छु। यो फर्स्ट इभेन्ट चाहिँ ग्रान्डभिलमा रहेको रातो घर भेनुमा हुँदैछ। February 14 Valentine night special हो। हुन त मेरो गीतहरू अलि दुखान्त गीतहरू धेरै छ होइन, स्याड गीतहरू छ, र पनि म मेरा दर्शक महानुभावहरूलाई एकदमै सङ्गीतको माध्यमबाट उहाँहरूको मनमा मलम लगाउने प्रयास गर्नेछु। सबै मेरा आदरणीय दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु, February 14 Friday night Valentine special इभेन्टमा उपस्थित हुनुहोला, आइदिनु होला। हामी पनि नेपालबाट लामो यात्रा गरेर आएको छौँ। अब यो यहाँको व्यस्त जीवन छ, व्यस्त जीवनका बावजुद पनि जहिले पनि हामीलाई एकदमै उत्साहित गराउनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ, माया दिनुहुन्छ। हामीभित्रको एउटा सृजनशील एउटा कलाकारलाई एकदमै हौसला प्रदान गर्नुहुन्छ। अलवेज म यहाँ रहनुहुने दर्शक महानुभावहरूप्रति एकदमै आभारी पनि छु, धन्यवाद पनि व्यक्त गर्दछु।
How sweet, thank you.
Thank you.
नमस्ते झरनाजी, how are you?
Good.
कस्तो भयो हजुरको यात्रा?
एकदमै राम्रो, रमाइलो भयो।
अस्ट्रेलिया चाहिँ हजुरको फर्स्ट टाइम छ है, अरू कन्ट्रीहरू चाहिँ गइसक्छ हजुर होइन?
हजुर, अरू कन्ट्री चाहिँ गइसकेँ, अस्ट्रेलिया चाहिँ मेरो लागि फर्स्ट टाइम हो।
कतिको एक्साइटमेन्ट छ हजुरमा, के भइरहेछ, के छ हजुरको फर्दर लाइक पर्फर्मेन्सको ऊहरू पनि यसो छोटो जानकारी दिन सक्नुहुन्छ?
भ्यालेन्टाइन डेको दिन यानि कि 14 फेब्रुअरी फ्राइडे नाइटमा रातो घर ग्रान्ड भिल्लामा पर्फर्म गर्नलाई मेरो फ्यान्सहरूलाई, साथीभाइ जति पनि हुनुहुन्छ अस्ट्रेलिया, एकदमै आउनलाई अनुरोध गर्दछु। एकदमै एक्साइटेड छु।
Thank you so much. नमस्ते, how are you?
I'm fine. How are you?
Good, thank you. कस्तो भयो हजुरको यात्रा?
रमाइलो भयो भनौँ।
ओके, सानो छोटो जानकारी दिइहालौँ होइन, 14 फेबमा हुँदैछ पर्फर्मेन्स, हजुरको के के छ सङ्ग्सहरू, ऊहरू सेटलिस्टहरूको प्लान यताउति, आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ, कसरी इन्भाइट गर्न चाहनुहुन्छ, थोरै भनिदिनुहोस् न।
भ्यालेन्टाइन डे हो, अलिकति अब लभ सङ नै हुने भयो होइन, अलि मायाको कुराहरू भनौँ न, अब के अरे not only love once होइन, इभन फ्यामिलीलाई लभ पनि गरिन्छ नि त भ्यालेन्टाइनमा, त्यही नै हो स्पेसल एभ्रिथिङ। अब अनि अब सिडनीबाट जाने बेला चाहिँ सिडनीको धेरै माया लिएर जान पाऊँ।
वाचिङ this lovely video, हाम्रो कलाकारहरू उपस्थित भइसक्नुभयो, सिडनीमा ल्यान्ड भइसक्नुभयो र हामी एकदमै उत्साहित छौँ। Valentine's night 14 February, please mark the date, Valentine's night हो। If you're single, if you are with someone, if you're seeing someone, जे भए पनि यदि तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ भने यहाँको एकदमै बिलभड मान्छेसँग पनि आउन सक्नुहुन्छ। If you're single too, please please please, you might find someone else there होइन। सो यहाँहरू चाहिँ प्लिज 14 फेब्रुअरीमा चाहिँ रातो घर ग्रान्डभिलमा आउनुहोला, भव्य रमाइलो गर्नलाई एकदम एक्साइटेड छौँ। See you all there, thank you.